भेट फेसबुकबाट भयो अगस्त 10th, मलाई डेट अझै पनि याद छ। हामी दुईजनाको एकजना कमन फ्रेन्ड हुनुहुन्थ्यो, मेरो दाई, उसको चाहिँ अङ्कल, रिलेटिभ्स भनौँ।
कमन रिलेटिभ।
उहाँबाट मलाई चाहिँ एकजना बहिनी छन्, कुरा गरौँ न त भनेर अफर गर्नुभयो, लिङ्क सेयर गर्नुभयो। एक हप्ता चाहिँ मैले बोलिनँ, नबोलेको कुरा मलाई चाहिँ भयो म युएसतिरकै केटी हेर्छु भन्ने खालको फिल थियो। अनि एक हप्तापछि चाहिँ म फ्री भएँ, अनि ल एकचोटि कुरा गरौँ न त भनेर कुरा गर्दाखेरि I don't know why, तर विदिन 2 or 3 days मलाई चाहिँ that's the person भन्ने खालको भाइब आयो। अनि 2 दिनमै हाम्रो भिडियो कल भयो। विदिन अ विकमा मैले मम बाबालाई चिनाएँ। अनि सरप्राइजिङली मेरो मम बाबाले उसलाई पहिले चिन्नुहुँदो रहेछ, कुर्खाको पहाड घर भएर पनि होला, झन् इजी भयो मलाई बुझ्न पनि इजी भयो। अनि अब फेसबुकमा देखेको, भिडियो कलमा भेटेको, लाइफमा नभेटेको, त्यही भएर मैले चाहिँ अलिक बेसी नै सिआइडी गरेको थिएँ, थाहा छ कि छैन उसलाई, उसको स्कुल पढ्ने साथीहरू, उसको कलेज पढ्ने साथीहरू सबैबाट यो कस्तो के दायाँ बायाँ इधर उधर, सायद 1 मन्थको सिआइडी नै गरेँ होला मैले, 1 विकको सिआइडी गरेँ।
कलेज। होइन, वान वीक।
एन्ड then finally हामीले म फ्यामिलीसँग कुरा भयो, अनि यसरी हामीले बिहे गर्ने डिसिजन गऱ्यौँ।
विदेश गएको मान्छेहरू केटाहरू चाहिँ कस्तो बाहिर, उहाँ पनि बाहिरतिर पनि हुन्छ नि त, गर्लफ्रेन्डहरू हुन्छ, अनि यता पनि अब फ्यामिलीको प्रेसरले गर्छन् होला भन्ने मेरो फेरि त्यो थिङ्किङ मैले सोचिरहेको थिएँ। अनि त्यसपछि पछितिर चाहिँ अनि यहाँको चाहिँ अब एउटा जो अङ्कलले हामीलाई चिनाउनु भयो नि, त्यहाँ चाहिँ अब अङ्कलले चिनाएको भने चाहिँ राम्रै हुनुहुन्छ भन्ने जस्तै लाग्थ्यो मलाई चाहिँ। अनि त्यसरी हामी फेसबुकमा च्याट गऱ्यौँ। अनि त्यसपछि पछितिर चाहिँ यहाँको बारेमा चाहिँ मलाई बाबाले चाहिँ पर्सनली चिन्नुहुँदो रहेछ यहाँको बाबालाई पहिल्यै। अनि त्यसरी यसरी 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 स्ट्रगल गरेर यसरी यसरी आउँदाखेरि चाहिँ मलाई चाहिँ आफ्नो बाबाको स्ट्रगल नै झल्क्यो होइन। अनि भाइको यहाँसित बोल्दाखेरि बाबा र भाइको कुराहरू कस्तो आउने कि म्याचिङहरू आउने। अनि त्यसरी मैले चाहिँ अँ भनेको है यहाँलाई चाहिँ। अनि त्यसपछि अब बोल्दा बोल्दै बोल्दा बोल्दै अनि अब मेरो चाहिँ पहिला चाहिँ केही नै लभ केही पनि थिएन। अनि मैले यहाँलाई चाहिँ सिधै सोधेको थिएँ होइन, ल हजुरको लभ थियो कि नै भन्दाखेरि थिएन भन्दाखेरि ए भन्ने भयो। अनि मैले चाहिँ अब त्यो ड्रिङ्क चाहिँ कमन हो, अनि मैले त्यो ड्रिङ्कवाला पनि सोधेको थिएँ, ल ल भयो भनेर मैले चाहिँ अरू केही नै सोधेन, मैले यति दुइटा सोधेर चाहिँ अँ भनेको। अनि त्यसपछि अनि अब जस्तो लाइफको अहिले अब आफ्नो अगाडिको लाइफको पार्ट पनि त हेर्नु पऱ्यो। अनि त्यसपछि अब आफ्नै फिल्डको पछि गएर मलाई पनि सपोर्टिङ नै हुन्छ भन्ने त्यो आयो।
मलाई चाहिँ सुरुमा भिडियो कल गर्दाखेरि उसको स्माइल मन परेको थियो, स्माइलमै फसेँ, स्माइलमै फिदा भएँ टाइपको। अनि बिहे भइसकेपछि र बिहे हुनुभन्दा अगाडि पनि उसको चाहिँ सबभन्दा हार्डवर्किङ चाहिँ एकदमै, अनि यस्तो गर न भन्यो भने चाहिँ गर्छ, अन्डरस्ट्यान्डिङ छ सबभन्दा बढी ठुलो कुरा। अनि कल्चर, अनि त्यसपछि सबै कुराहरू हाम्रो पर्वतको एउटै ठाउँ भएर पनि होला, सबै कुरा मिल्ने, भाइब्स मिल्ने भएको हुनाले पनि तिनीहरू कुराहरू चाहिँ एकदम मनपर्छ मलाई। अनि खाना पनि मिठो बनाउँछु भने छ अहिलेसम्म, सिकाउँछ अब युएसमा पनि खाना बनाउनु, यसरी बनाउनु उसरी बनाउनु भनेर, त्यस्तै यस्तै कुरा, केयरिङ अन्डरस्ट्यान्डिङ कुराहरू नै होला सबभन्दा बेस्ट फेभरेट पार्ट।
म चाहिँ धेरै प्याच्च प्याच्च बोल्छु नि त, चुल्लु भएर जे पाइदिएँ। अनि त्यहाँले चाहिँ अब केही कुरा भयो भने कतै मिल्या कतैतिर पनि अब नबोल्ने ठाउँमा पनि बोल्यो भने चाहिँ यहाँले चाहिँ मिलाएर त्यो कुरालाई के ब्यालेन्स गरिदिनुहुन्छ। अनि केयरिङ त लास्टै केयरिङ, अनि सपोर्टिङ पनि हुनुहुन्छ। अनि त्यो जस्तो अब जस्तो मैले केही मलाई चाहिँ चाहियो अनि म चाहिँ फ्याट्ट मुखमा बोल्दैन कति कतिखेर, अनि त्यो चाहिँ मनको कुरा बुझेर त्यहाँले चाहिँ त्यो हुन्छ नि गरिदिनुहुन्छ कि अब मलाई यो चाहियो त्यो चाहियो अनि ल गर न भनेर भन्नुहुन्छ।
मोडर्न भइकन पनि एकदम पुरानो कल्चरल वेमा बिहे भयो, किनकि हाम्रो first interaction face to face भनेको बिहाको मण्डपमा हो। अनि कि भिडियो कलमा देखेको, तर बिहेको मण्डपमा चाहिँ I don't know, त्यस्तो धेरै फिल त भएन, तर मलाई चाहिँ एकदम सानो बच्चा टाइपको चाहिँ लागेको थियो। फेसबुकमा चाहिँ अलिक बेसी म्याच्योर टाइपको लागेको थियो हेर्दाखेरि फिजिकल्ली। बाँकी चाहिँ मलाई केही पनि लागेन, अरू चाहिँ खासै त्यस्तो लागेन।
मलाई त लास्टै डर लागेको थियो, डुकडुक डुकडुक भन्दै त्यहाँ स्टेजमा पुग्नुभन्दा अगाडि। अनि त्यसपछि स्टेजमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अलि शान्त शान्त पहिल्यैदेखि चिनेको हिजो अस्ति नै देखिरहेको जस्तो फिल आइरहेको थियो, सक भएको थिएन।
सक त भएन,
मैले चाहिँ पहिला के अब जस्तो मेकअप गर्नेलाई पनि सोचिरहेको थिएँ, अनि त्यो मेकअप गर्दा पनि सबैजना सोद्धाखेरि चाहिँ के भन्नु थियो नि, अनि भेट भयो भन्दाखेरि नाइ भन्दाखेरि किन भएन भेट गरेर गर्नुपर्छ नि भन्ने थियो। अनि तर मेरो मनमा चाहिँ के थियो भने अब सबै कुरा चिनिसके नि त, अनि किन भेट गर्न काठमाडौँ जाने यस्तो उस्तो मेरो वगेरा वगेरा मेरो दिमागमा आएको थियो। अनि तर त्यसपछि पनि अब स्टेजमा पुगेपछि त्यहाँलाई देखेँ, अनि तर त्यस्तो फिल चाहिँ भएन, अननोन टाइपको चाहिँ फिल भएन, फेमिलियर टाइपको फिल भयो।
उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म। चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु।
सक्यौ तिमीले। भाकेर शरीरबाट यो आत्माले छोडेर गएछ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म, के गरौँ। हाँसेर बोल न माया सहन सकिन्न, रुठो तिमी भइदिएकी दुखी दिन्छ मन नै। चुडिएला बाजाका तार, तर मनका मेरो सालौँ साल, तिमी सुन्छौ भने बजिरहन्छ रे। तिम्रो र मेरो भेट भो संजोगले भन्छौ कि, नियति नै तिम्रै लागि लेख्नु रहेछ यो गीत। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म। मिठो मिठो कुरा गर्न सुनु म कसरी, गहिरो कालो ती आँखामा हेरे भुलु म कसरी। मिठो मिठो कुरा गर्न सुनु म कसरी, गहिरो कालो ती आँखामा हेरे भुलु म कसरी। ओ, मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म, के गरौँ। तिम्रै अभाव महसुस भएको छ हताश मनमा, तिमी नै जवाफ। तिम्रै अभाव महसुस भएको छ हताश मनमा, तिमी नै जवाफ। तिम्रो र मेरो भेट भो संजोगले भन्छौ कि।
लक्ष्मी डिजिटल फोटोग्राफी, भिडियोग्राफी तथा गिफ्ट हाउस।
विगत लामो समयदेखि गुणस्तरीय फोटोग्राफी तथा भिडियोको क्षेत्रमा छुट्टै पहिचान बनाएको जयलक्ष्मी डिजिटल फोटो तथा गिफ्ट।